साथीहरू, आजबाट फेरि सुरु भएको छ बालेन शाह भर्सेस सुनिता डंगोल, हैन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीच आज खटपट भएको छ साथीहरू। हुन त कार्यालयमा बालेन शाह उपलब्ध उपस्थिति छैनन् र पनि आज खटपट भएको छ सबैको नजरमा साथीहरू। काठमाडौँ महानगरपालिकाको कार्यालयमै आज लागेको भिड, आज भएको धक्कामुक्कीले जनताले, आम सर्वसाधारण जनताहरूले दुई कुराले बुझेका छन् साथीहरू। नम्बर 1, बालेन शाहलाई राजनीति प्रतिशोध साधेर बालेन शाहलाई होच्याउन खोज्ने र केही गर्दैन, यसले केही गर्न सक्दैन र दादागिरी गर्यो अथवा घमण्डी बन्यो भन्ने खालको कुराहरूबाट बालेन शाहलाई प्रमाणित गर्न खोजिरहेको जस्तो देखिन्छ। नम्बर दुई के सोचेको छ मान्छेले भने बालेन शाहलाई हैन किन चाहिँ स्टार्टर लेखेर मात्र हालेर पनि साँच्चै हुँदैन कि हैन, किन स्टार्टर मात्र लेखेर हाल्छ त्यसले भनेर दुई तरिकाले मान्छेले सोचेको रहेको छ। किन स्टार्टर मात्र बोल्नु, उपस्थिति हुन पर्यो। जो सुनिता डंगोललाई सपोर्ट गर्ने मान्छेहरूले भनिरहेका छन् कि उपस्थिति हुनु पर्यो, गएर टेबल टक गर्नु पर्यो, हैन, सरकारसँग जानु पर्यो। हर्क साम्पाङले त रित्तो गाग्री बोकेर उनी उहाँ पुगेका थिए, काठमाडौँ पुगेका थिए भने बालेन शाह काठमाडौँकै मान्छे किन चाहिँ सरकारमा जाँदैनन्, सरकारमा गएर नेताहरूसँग किन चाहिँ घुँडा टेक्दैनन्, किन चाहिँ कुरा गर्दैनन्, किन चाहिँ टेबल टक गर्दैनन्, हैन, समस्या के हो? 3 महिनादेखि कर्मचारीहरूले तलब पाइरहेको छैन, हैन, त्यो विषयमा किन बालेन शाहले स्टार्टर मात्र लेखेर बस्छन् भन्ने खालको केही जनताहरूले भन्ने खालको कुराहरू जागिर गरिरहेका छन् र केही बालेन शाहका सपोर्टहरूले, समर्थकहरूले भने पक्कै पनि बालेन शाहलाई पनि अब रविला जस्तै घुँडा टेकाउन खोजेका हुन्, रविला जस्तै केही गर्न सक्दैन भन्ने खालको प्रमाणित गर्न खोजेका हुन् भन्ने खालको मेसेज गएको छ आम सर्वसाधारण जनतामाथि। र आज चाहिँ सुनिता डंगोलले भनेको कुरा चाहिँ जस्तै बालेन शाहप्रति स्टार्टर लेखेको भरमा नगरपालिका चल्दैन, टेबल टक गर्न आउनु पर्यो, उपस्थित हुनु पर्यो, मेयर साहब खोइ भनेर नगर प्रहरीलाई थर्काइरहेको जस्तो देखिन्थ्यो। नगर प्रहरीले बिचरा खै थाहा छैन भनेर सिधा जवाब दिनुभएको थियो। भिडभाड एकदम धक्कामुक्की थियो। त्यहाँ चाहिँ हल्का नियम कानुन विपरीत एकजना कर्मचारी गएर हाजिर गराएको भन्ने खालको कुराहरू छ। त्यसमा जो बालेन शाह असहमति छन् र बालेन शाहका नगर प्रहरीहरू सबैजना असहमति छन् र सुनिता डंगोलले जबरजस्ती आफ्नो पार्टीको पावरमा त्यस्तो गरेको देखिन्छ साथीहरू। आज चाहिँ भिडभाड भएको छ महानगरपालिकामा। बालेन शाह चाहिँ सायद काठमाडौँमै नभएको खबर आएको थियो, एउटा मिडियाले बताएको थियो। र खै के हो वास्तविकता के हो, बालेन शाहले के सोचेर के स्मार्ट काम गर्दैछन् र आम सर्वसाधारण मान्छे अहिले बालेन शाहको स्ट्याटस कुरेर बसिरहेको अवस्था छ। के आउँछ अब सुनिता डंगोललाई अथवा नेतालाई अथवा सरकारलाई अथवा त्यो हाजिर गराउने एक व्यक्तिलाई, गुरागाई भन्ने एकजना व्यक्तिलाई अथवा आम जो गल्ती गरेका सम्पूर्ण त्यहाँका कर्मचारीहरूलाई, कर्मचारी बीच कर्मचारी चाहिँ आज भिडभाड भएको छ। अब के आउँछ त बालेन शाहको स्ट्याटस, अब कसको बारेमा आउँछ, कसलाई के भन्छ, त्यो विषयमा चाहिँ अब जनता एकदम सबैजना आतुर छन्। हेरौँ हजुरहरूलाई के लाग्छ यो विषयमा, हैन, जो भइरहेको छ आज काठमाडौँमा महानगरपालिकाभित्र जो कुरो भइरहेको छ त्यो विषयमा हजुरहरूको भन्नु के छ, त्यो विषयमा मिठो कमेन्ट गर्नुहोला। अनि बालेन शाहले अस्ति योभन्दा अगाडिको स्ट्याटसमा लेख्नुभएको थियो, 3 महिनाभित्रमा, अब एक हप्ताभित्रमा कर्मचारीहरूले तलब पाएनन् भने म सबलाई टुकुचामा गाडिदिन्छु भनेर भनेका थिए। र त्यसमध्येमा सेलेरी त पाएनन्, तलब नपाएर पनि केपी ओली हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ टक्क हात हल्लाउँदै उता पुरै नेपाललाई बाई बाई गरेर बालेन शाहलाई च्यालेन्ज गर्दै थाइल्यान्डतिर हुनुहुन्छ अहिले है। यो हामीलाई सबैलाई थाहा भएकै कुरा हो। अनि तलब चाहिँ अहिलेसम्म वाकईमा नपाएको अवस्था छ, त्यही भएर यो हुल्दङ्ग मचेको जस्तो देखिन्छ। र सायद बुझेअनुसार जनताको सोच ठिकै हो, जनतालाई सही ठाउँमा जस्तो छ। किनभने बालेन शाहलाई चाहिँ राजनीति प्रतिशोध साधेर केही गर्न नदिएको जस्तै देखिन्छ साथीहरू। बाँकी कुरा कमेन्ट गर्नुहोला। कमेन्टमा बालेन शाहको बारेमा, सरकारको बारेमा तपाईँको भनाइ के छ साथीहरू, कमेन्ट गर्नुहोला। धन्यवाद।